ल गाइस, उहाँ चाहिँ हाम्रो श्रद्धेय खेमराज गुरुङ ज्यूको चाहिँ दिदी पर्नु हुँदो रहेछ। एकादशी बजारैमा फन्के रोटी थालमा भन्ने गीतको गायक हुनुहुन्थ्यो। उहाँ चाहिँ लगभग 3-4 वर्ष भयो होला बितिसक्नु भएको।
तपाईँ अबदेखि रक्सी नखानु, यो मैले खाजा खानु पैसा दिएको है, बुझ्नुभयो?
हुन्छ, अब म
कति रुपियाँ थियो?
कति रुपियाँ गर्नु त,
यता भन्दिनँ।
गर्नु त,
गर्नु त आउँछ होला नि।
गर्नु न।
करोड आउँछ, करोड।
भाइले हान्दैछ साइन, पक्रिनु त यो। ल भाइ धच्काएको। ल अब मिस्टर राईले पनि हान्छ यहाँ।
भाइको साइन त युनिक रहेछ त यार राम भाइ।
नेमार हो नि त, नेमार, नेमारको जस्तो छैन आजको हो यो, बाहिरको हिजोको हो, आजको त यो मात्र।
साइन
ए यो दुइटा हिजोको हो। मैले यो पनि पाइसकेँ। अनि म फागुन 13 गतेको लागि एक दिनको रनर पनि भइसकेँ है। सबैजना आउनु होला, धरान रन चलिरहेछ दाइ।
धरान रन।
हामी चाहिँ so hello guys, welcome back to my new vlog. तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। यो चाहिँ हाम्रो धरान बजार हो, कस्तो बबाल रोड छ। अनि यो भर्खरै गरेको पिच हो। अनि म यहाँनिर आज चाहिँ दोस्रो दिन चाहिँ के भन्ने, यो सचेत धरानी युवाहरूले गरेको सिग्नेचर अभियानमा यहाँ फेरि आज पनि आएको छु। त्यो चाहिँ ठ्याक्क घन्टाघरमा पर्छ। म चाहिँ अलिक माथि यहाँ बाइक रोक्ने ठाउँ नभएर यत्रो अब यस्तो भिड छ। अनि अलिक माथि बाइक रोकेर चाहिँ अब हामी त्यहाँ जानुपर्ने हुन्छ। यतापट्टि एउटा भाइ छ, भाइ र म त्यहाँ हिँडेको। अनि त्यो चाहिँ घन्टाघर तल्लोपट्टि चाहिँ जाउँ भाइ, ल पारीपट्टि पर्छ। अब हामी पारीपट्टितिर लाग्छौँ। ए कुरियर कुकुरको गु पनि टेकिहाल्यो, लोदर लागिहाल्यो। ल रोड ओभर चिल्लो टल्किरहेको छ नि भाइ। हाम्रो हर्क साम्पाङ आएपछि यस्तो यस्तो बन्छ है गाई, त्यो अरू कुरो त यस्तै हो होइन। रोडहरू बब्बाल भइसकिसक्यो, चिल्लो चिल्लो टिलिक्क टल्किसक्यो। तर त्यहाँ लोदर उयो भयो क्या अलिक बाटोमा चाहिँ। ल हस्ताक्षर अभियान यहाँ चलिरहेछ। मैले हिजो हानेको आज पनि पाइन्छ र। ए तेरिका, ल हान्ने, ल हान भाइ फर्स्टमा।
कलम पाइसकेको छु, अब हान्ने।
ए दाइ आइसक्नु भएको कति बेला?
म त भयो आधी घन्टा भयो।
ल एकछिन ल, यहाँ भाइले हान्दैछ साइन, पक्रिनु त यो। ल भाइ धच्काएको, ल तपाईँ पनि हानिहाल्नु न, फेरि पनि गर्नु न,
मैले हिजो गरेको त,
दाजु हान्ने भन्ने।
हिजो गरेको त।
गरौँ न। हिजोको गइगयो त हिजो। ल अब मिस्टर राईले पनि हान्छ यहाँ अब। ल आमा, यहाँ त लभको पनि साइन रहेछ। लभभित्र कतिजना छ? हान्छु ल। हिजो मेरो अलिक बिग्रेको छ कि साइन, आज सच्याएर हान्नुपर्ने भयो नि त। पछाडि नेमार हो नि त, नेमार, नेमारको जस्तो छैन हजुर।
भाइको साइन त युनिक रहेछ त यार राम भाइ। साइन त युनिक रहेछ त हौ। साइन त युनिक रहेछ त।
अनि यो कसैको पनि छैन नि त यस्तो।
आमामा नेमारको दाइको हो नि त हौ साइन, कसको भन्दा यार आमामा
धन्यवाद। यो नेमारको दाइको साइन हो यो चाहिँ।
हो नि हो।
सुरु भएको छ भने
ल साइन गरौँ, साइन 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 सिग्नेचर। यो माया धराने साबुनको लागि साइन गरेर चाहिँ यो बुझाउनु पर्ने हुन्छ क्या हामीले।
यो चाहिँ तपाईँको वन कार्यालय धरानतिरमा बुझाउने हो क्या।
धन्यवाद।
ल तपाईँको एउटा अमूल्य साइन दिनुभयो है, लोकल प्रडक्टको लागि हो क्या यो।
तपाईँले पनि गरिदिनु न, तर बुझेर मात्र गर्दा राम्रो। बुझ्नु भएको होला नि त यो बारेमा त, तलबाट हेर्दै आउनु होला नि त।
बुझ्नु भएको होला उहाँको धरानको मान्छेहरू बुझ्नु भएको छ, उहाँहरू धरानको लोकल हो, बुझिहाल्नुहुन्छ नि यस्तो कुरोहरू त। हुन्छ है, धन्यवाद।
हुन्छ धन्यवाद। ल आज पनि बब्बाल धेरै साइन भएको रहेछ है गाई। मैले आज पनि ठोकिसकेँ, आउनै दाइ। ए यस्तो धेरै छ
माघ 6, 7 अनि 8 स्थान धरान भानुचोक, समय बिहान 11 बजेदेखि।
हाम्रो दाईहरू यता हुँदो रहेछ।
आयोजक सचेत धराने समूह समूह समूह।
साइन त धच्काउनु धच्काइयो।
भानुचोक जाऊ, भानुचोक जाऊ, भानुचोक जाऊ।
आज दोस्रो दिन पनि प्याक भइसकेको छ।
हस्ताक्षर सङ्कलन कार्यक्रममा सहभागी बनौँ। पूर्वकै सुन्दर सहर धरानमा बन्न लागेको
आज चाहिँ अलिअलि खाली रहेछ, हिजो चाहिँ खाली पनि थिएन नि भाइ फेरि यतिको।
लगाइएको रुखका फुकेर
ओहो भाइ आरामै छ एकदम।
हजुर तपाईँ
खोइ सिग्नेचर ठोकिसकेको बिहानैदेखि हो।
तिनचोटि हिजो एकचोटि।
ल
के खाजा खाएर आउनुभयो के गर्यो मेरो दाजुले?
खाएर आएको त्यतिकै त्यतिकै उयो भइरहेको रहेछ। ल भाइको नाम के मलाई थाहै छैन यार।
मेरो नाम प्रजित राई।
प्रजित।
हजुर।
ल ल ल, बिहानदेखि खटिरहेको हो। अनि यहाँ टी सर्टहरू पनि छ, त्यो टी सर्ट चाहिँ के हो?
हजुर, हिजो पनि त्यो टी सर्ट चाहिँ अब धरानको गिफ्ट अरे, रनन हुन आँटेको छ अरे।
गिफ्ट हो? ए धरान रनको? बा
त्यही पनि गऱ्यौँ न।
दाइ आराम हुनुहुन्छ? यो टी सर्ट के को हो खास?
यो त धरान हो।
हजुर, ए धरान रनको हो। यो हामीले लाउन पाइँदैन? यो टी सर्ट लाउन पाइँदैन हामीलाई? हजुर, फर्म भर्नै पर्ने हो। कति हो एउटा टी सर्टको चाहिँ? 500। भाइ टी सर्ट लाउने हो? कहिलेदेखि छ स्टार्ट?
फागुन 13 गते।
फागुन 13 गते।
एक दिन मात्र हुन्छ। म्याराथन भर्न आउनुहुने?
हजुर, टी सर्ट लगाउन त्यतिकै पाइँदैन होला नि।
फर्म भर्न आउनुहुने पछि पाउँछ,
ए टी सर्ट चाहिँ पछि पो,
इभेन्टको अघिल्लो दिन पाउँछ।
आज लानु पाइँदैन?
आएकै छैन नि त काठमाडौँबाट।
ए हो, टी सर्ट चाहिँ 1 2 3 4 खालको यो वर्षको यो हो।
यो वर्ष
यो धरान रनको रहेछ भाइ, फर्म भर्ने हो।
ए यो त फागुनमा होइन?
तर टी सर्ट चाहिँ यो अहिलेको चाहिँ यो रहेछ क्या टी सर्ट
कति छ अहिले चाहिँ यो पैसा चाहिँ? 500 हो?
500 रुपियाँ अरे।
म त ठ्याक्कै थाहा भइहालेँ क्या।
500 रुपियाँ तिमीले कति ठाउँ हेऱ्यौ भन त?
हजुर, मैले यहाँ मात्रै देखेँ, अरू ठाउँ देखेको छु, यहाँ चाहिँ देखेको
यहाँनिर धरान रन चाहिँ 11 नेवा च्यारिटी रन फागुन 13 गते होइन? ल फागुन 13 गते चाहिँ धरान आउनु होला सबैजना। जसले नि पार्टिसिपेट हुन पाउँछ है, जहाँबाट आउँदा नि हुन्छ नि त।
जहाँबाट आउँदा वर्ल्ड वाइड पाउँछ।
वर्ल्ड वाइड त नभनौँ होइन, नेपालभरिको चाहिँ के अरे धरान रनकै लागि भन्न त बाहिरबाट त आउँदैन होला त।
होइन, भर्चुअल रन छ क्या हाम्रो, भर्चुअल रन छ नि त हाम्रो, भर्चुअल रन छ नि त,
हजुर, ए भनेपछि बाहिरबाट आएको मान्छेहरूले पनि पाउने भयो। ल
त्यसमै कुद्न पाउँछ क्या उनीहरू।
ए ल, यहाँ इन्ट्री फी चाहिँ 500 रहेछ, फर स्टुडेन्टको लागि चाहिँ 400 रहेछ। पैसा त्यति बेला दिनु मिल्दैन हो नि, भर्नु न त एउटा
तिमीलाई उयो डिस्काउन्ट दिन्छौ, 40% डिस्काउन्ट।
तपाईँ पनि भन्नु न।
म सक्दिनँ बहिनी, कुद्न सक्दिनँ।
40% डिस्काउन्ट रामजी राई।
35 साल पुगिसक्यो तिमी?
अनि पुग्दैन त नि, 40 वर्ष पुग्न आँटिसक्यो।
ए मान्छे
मलाई चाहिँ फोन गरेर बोलाउनु नि ल। होइन फोन नम्बर छ नि त, बोलाउँदैन पाइहाल्छ।
यहाँ हामीसँग नम्बर छ, नम्बरमा कन्ट्याक्ट गर्नु, आउँदा हुन्छ।
मैले पैसा पनि दिइसकेँ 1 करोड, त्यसलाई डिभाइडेड गरेर 50-50 lakh मात्र दिने हो।
Dharan Run, the biggest running event in Nepal. In 2011, Mr. Santosh Rai founded a non-profit charity organization every Saturday in Yalumbe
बहिनी, यो मान्छेले हेरिराख्नु है, फर्स्ट हुन्छ फर्स्ट हुन्छ यो मान्छे।
म फर्स्ट भयो भने त फेरि कसो पृथ्वी पल्टिन्छ होला नि।
Dhar at 7 a.m. all year round. With the marathon Run for Education, Dharan Run has successfully concluded
first भयो भने त्यो जति पैसा आउँछ नि सबै पार्टी खानुपर्छ।
भइहाल्छ त।
10 annual running events known as Dharan 10K Run as of 2022 and is heading towards its 11th running event, which aims to help.
ल फाइनली I got it, मैले यो पनि पाइसकेँ। अनि म फागुन 13 गतेको लागि एक दिनको रनर पनि भइसकेँ है।
Let's
ल फाइनली मैले यो लिइसकेँ। ल बहिनीहरूलाई भाइहरूलाई thank you so much है।
11th Dharan 10K Run more
ल
आएर कुद्नु है अरू पनि सबैजना।
ल गाइस, फागुन 13 गते तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ धरानमा चाहिँ देशभरिबाट चाहिँ धरान रन प्रतियोगिता हुँदैछ। त्यसमा चाहिँ 60,000 प्राइज पनि राखिएको रहेछ, भाइले चाहिँ त्यसरी भन्दैछ। अनि स्टुडेन्टहरूको लागि चाहिँ 400 रहेछ टिकट, अनि स्टुडेन्टभन्दा फाल्टोलाई चाहिँ 500 रहेछ।
तपाईँहरू पनि आउनु होला धरान रनको लागि फागुन 13 गते भव्य हुन्छ। दाइ नकुद्ने धरान रन नहान्ने अनि
के धरान रन हान्नु हौ?
हान्नु पऱ्यो फेरि।
वन कार्यालयद्वारा लगाइएको
कति बेला आउनु भएको हो?
धरानमा कुद्न त फर्स्ट भइहाल्नुहुन्छ नि।
त्यही फर्स्ट हुनुको लागि त कुद्दै हो त, लास्ट हुनुको लागि कोही कुद्छ अनि?
सहभागी मिति 2079
ल सिग्नेचर गर्ने बढेको बढेको छ 500।
कति लियो?
यसपालि बढेछ क्या भाइ अलिक।
प्रतियोगितामा प्रयोग गरे।
आज त अलिक धेरै मान्छे छ भने भोलि लास्टमा त अलिक बबालै होला
हस्ताक्षर सङ्कलन कार्यक्रममा सहभागी
भाइ। मेरो च्यानल हेरेको छैन नि, मेरो च्यानल हेरेको छैन, रामजी राई भन्ने गएर सर्च गर ल, टक्क सब्सक्राइब पनि हानिदिनु भरे साँच्चीको त ल।
छैन। ल ल
अहिले के अरे सबै युट्युबमा आउँछ क्या हाम्रो ब्लग भरै, भरे टक्कै गएर सब्सक्राइब गरिदेऊ, तिमीले पनि देखिहाल्छौ नयाँ नयाँ बबाल बबाल भिडियोहरू आउँछ।
98
ल भाइ,
ल ल।
ल सिग्नेचर गरौँ, सिग्नेचर।
ल यता ल पेनै झऱ्यो,
भानुचोक जाऊ, भानुचोक जाऊ, भानुचोक जाऊ। हस्ताक्षर सङ्कलन कार्यक्रममा मिति 2079 माघ 6, 7 अनि 8 गते स्थान धरान भानुचोक सबैद्वारा लगाइएको रोका फुकुवा गर्न माग गर्दै आयोजना गरिएको बृहत हस्ताक्षर सङ्कलन कार्यक्रममा सहभागी बनौ।
जहाँ खाली छ त्यहाँ गर्नु न। के भएर स्टोन? ए
मिति 2079 माघ 6, 7 अनि 8 गते स्थान धरान भानुचोक, समय बिहान 11 बजेदेखि आयोजक सचेत धराने समूह।
ल गाइस, यो बाहिरपट्टिको ब्यानरमा चाहिँ हिजो साइन गरेको, अनि हिजो साइन गरेको चाहिँ यसरी बाहिर राखिएको रहेछ। यहाँबाट चाहिँ माथिसम्म छ यसरी, यहाँदेखि यो सबै यो मासतिरसम्म, अनि उता पछाडि चाहिँ आजको, अनि यो चाहिँ अगाडिको चाहिँ सबै हिजोको रहेछ। बाहिर यसरी मजाले टाँगिएको छ।
दाइ यो हिजो कि आजको हो? यो बाहिरको चाहिँ
हिजोको हो, आजको त यो मात्र, यो दुइटा हिजोको हो।
ए यो दुइटा। अनि आज कस्तो भयो त दाइ? अनि
हरेक दिनको फाल्टो फाल्टो हुन्छ नि भाइ।
आज पनि माहौल त बवाल देखिन्छ।
अब यो 6 गतेको भयो, यो आज 7 गतेको, भोलि 8 गतेको हुन्छ अर्को।
अनि आजको पनि उपस्थिति खतरै भयो नि त।
हेर्नु नि राम्रै भइरहेछ।
आज पनि ब्यानर लगभग
आजको 30 मिटर हो, यो 30 मिटर हो।
30 मिटर। हजुर हजुर।
हिजोको यो 20 मिटर हो, यो दुईवटा।
ए हिजोको भन्दा झन् धेरै भएछ आज।
धेरै झन् राम्रो।
भोलि फाइनलमा झन् धेरै आउँछ होला दाइ।
त्यस्तै हुन्छ।
भोलि नै बुझाउने?
भोलि
भोलि के वन कार्यालयमा?
भोलि त होइन, पर्सि चाहिँ किनभने भोलि त यहाँ राख्नु पऱ्यो नि त।
ए पर्सि चाहिँ। ल यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ गाइस। म चाहिँ क्यामराम्यान पनि भएँ, अनि क्यामेरा पनि तेर्साउनै नहुनु पर्ने रहेछ। मैले पनि खिचेँ, फोटो खिचेँ। यो चाहिँ हिजोको रहेछ, यो उता बाहिर गयो। 100वटा जति त मैले नै खिचेँ होला। राखिएको छ।
आयोजना गरिएको बृहत हस्ताक्षर सङ्कलन कार्यक्रममा सहभागी बनौ।
यो त तल्लो साइडमा एकपट्टि, अनि यो माथिल्लोपट्टि एक साइड रहेछ।
मिति 2079 माघ 6, 7 अनि 8 गते स्थान धरान भानुचोक, समय बिहान 11 बजेदेखि आयोजक सचेत धराने समूह।
अनि आजको चाहिँ यहाँ पर देखेछौँ, भित्रपट्टि रहेछ आजको, हिजोको चाहिँ बाहिरपट्टि नै रहेछ। दाइ आराम हुनुहुन्छ?
सुन्दर सहर धरानमा बन्न लागेको माया धराने रोगमाथि वन कार्यालयद्वारा लगाइएको रोका फुकुवा गर्न माग गर्दै आयोजना गरिएको बृहत हस्ताक्षर सङ्कलन कार्यक्रममा सहभागी बनौ।
ल हाम्रो विनोद पनि आइपुगेछ। त्यहाँ एउटा दाइलाई माग्नुपर्छ कि भाइ तिमी कहाँ हराएको? खोज्दा खोज्दा यार। एकछिन ल, म यहाँ मार्कर यहाँ दिदीहरूलाई माग त दाइ। ए यता उयो दाइसँग। ए भयो भयो यहाँ।
मिति 2079 माघ 6, 7 अनि 8 गते स्थान धरान भानुचोक, समय बिहान 11 बजेदेखि
ल बकाइदा तरिकाले ठोक त साइन। के गर्नु, सबै ठिकै छ यार। जहाँ खाली छ त्यहाँ हाल न।
धराने समूह।
अनि तिमी विदेश उडिसकेको मान्छे कसरी आइपुग्यो यता यार?
भानुचोक जाऊ, भानुचोक जाऊ,
अस्ति केटाहरूले त अनि उडिसक्यो भन्थ्यो त झन्
हस्ताक्षर सङ्कलन कार्यक्रममा सहभागी बनौ।
केटाहरूले। ल धन्यवाद। के को लागि साइन गरेको थाहा भयो नि?
बन्न लागेको माया धरान
ए साइन पनि यही छ। हुन्छ गर्नु न, ल गर्नुहोस् गर्नुहोस्। माया धराने साबुन बन्नुपर्छ धरानमा। तिम्रो सिग्नेचर खिचेर लैजाऊ।
अनि 8 गते
हुन्छ।
धराने समूह।
मेरो रामजी राई भन्ने छ कि? हजुर हजुर, रामजी राईमा भएर हेर्नुहोस् न ल, सर्च गरेर सब्सक्राइब पनि गरिदिनु। हुन्छ हस्, thank you. ल गाइस, अब चाहिँ यहाँ यो हिजोको चाहिँ यो ब्यानर चाहिँ उठाउने काम भइरहेछ, सबै उठाउनु हुँदैछ यसरी। अब चाहिँ छुट्टी हुने बेला हुन लाग्यो नि त। यो हिजोको चाहिँ उठाइदिनु भएको त है। ल यता पनि उठाउनु सुरु गर्नुभएको छ। बाहिर बाहिर उठ्दै थियो, अब यहाँ भित्रको पनि उठ्नु सुरु भइसक्यो। अब लगभग टाइम पनि आजको लागि सकिन आँट्यो। कति बज्यो दाइ? 5 बजे छैन नि जाने? ल भरे नबिर्सिकन ल।
ल ल ल ल, By by.
ल ल ओके।
खोल्ने कार्यक्रम हुँदैछ। मेरो रामजी राई भन्ने छ कि, भरे यसो गएर सब्सक्राइब गरिदेऊ न है। ल ल, होइन लोगो हेर्नु पर्दैन, रामजी राई भनेपछि थाहा भइहाल्छ कि।
देखाइदेऊ न तिम्रो त्यो RAM
5000 क्रस छ, तिमीहरूले चिनिहाल्छौ क्या। मेरो थोपडा कालो हप्सी जस्तो त देखिहाल्छ नि। अनि पहिला पो गोरो थियो त, अहिले त कालो भइरहेछ नि त नि। सब यसरी ब्यानर उठाउनु हुँदैछ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। आज लगभग कति सिग्नेचर भयो दिदी?
आज अन्दाजी 50,000 जस्तै भयो होला कि।
50,000? ए टन्नै भएछ त नि। हिजो 50,000?
हिजो पनि 50,000 नै
भोलि त अलिक धेरै हुन्छ होला।
भोलि अझै धेरै हुनुपर्ने है।
भोलि चाहिँ लास्ट डे हो नि त।
हजुर, लास्ट डे हो।
यार बस यार।
एकदम राम्रो। तपाईँको नाम?
तपाईँ राम्री हुनुहुन्छ नि त अनि।
कुमारी गुरुङ।
ए यास बोस यास पो भनिदिनु भयो त अनि।
अनि राम्रोलाई राम्रो नभने नि
अनि पोच त खतरा दिनु हुँदो रहेछ त। अर्को पनि अर्को अरू पनि पोच दिनु त ल।
त्यतिकै त भाइरल बनाइसक्यो।
भाइरल भनेर सबलाई थाहा छ अहिले।
भाइरल आन्टी हो तपाईँ?
हजुर।
ए ल।
के गरौँ अब?
हजुर के गर्नु लु, पोच चेन्ज गर्नु न।
कसो गरौँ त?
तपाईँले नाच्नु आउँछ जस्तो छ हो।
ए कम्मर त मेरो त
अस्ति नै यहाँबाट तपाईँहरूलाई पक्रेर लगेको छु होइन?
लगेर के गर्ने, भागेर आइहाल्ने।
किन भाग्नु भएको अनि?
भाग नि, भित्र केही खान पाइँदैन, बाहिर भए जे पनि खान पाइँदैन।
कसले पक्रेको?
होइन यो दिदीहरूलाई त हामी त माया घर नेपालमा पो
लगेको त अस्ति लगेको त।
फेरि भागेर आउनुभएको?
इटरीमा देखेको त।
फेरि भागेर आउनुभएको?
भागेर होइन।
ला किन भागेर आउनुभएको?
लगेर
हट, राम्रो खानु छ, मासु खान पाइँदैन, रक्सी खान पाइँदैन, चुरोट खान पाइँदैन, खैनी खान पाइन्छ, हामी रमाइन्छ।
त्यहाँ चाहिँ के दिन्छ? रक्सी चुरोट त खानु हुँदैन नि त, स्वास्थ्यको लागि हानिकारक छ नि त।
भागेर होइन नि, रियल म छुट्टी मागेर आएको।
कति दिनको?
अब कहिले लान्छ आइपुग्छ।
ए
लग्यो भने मात्रै
कहाँबाट आउनुभएको अरे उहाँहरू?
इटरी क्या, यहाँबाट पक्रेर लान्छ, किन मन लागेन दिदी? उता छ कि त्यहाँ उयो संस्थामा लान्छ, भागेर आइहाल्छ।
छोराछोरी छ, हेर्न मन लाग्छ, नाति नातिना छ, त्यो बाँसघारीको रुख मात्रै हेरेर बस्ने हो त म।
त्यहाँ चाहिँ तपाईँलाई खानु दिन्थ्यो कि दिँदैन थियो?
के को दिँदैन, म आफै बिहानै खट्नु पर्ने, मै काम गर्ने, हामी गर्न खाने काम।
मासु चाहिँ हप्तामा कतिचोटि खान्छ?
मासु चल्दैन,
सागसब्जी
खालि पनिर।
पनिर
स्वास्थ्यको लागि राम्रो हो नि पनिर।
मै त राम्री क्या राम्री भएको छु।
अनि दिदी आयो भने के को रुखमा चढेर बस्छ त?
कम्मर
ए पुलिसले पक्रिन आउँदा भाग्छ, रुखमा चढ्नुहुन्छ नगरपालिकाको?
के भन्छ नगरपालिका उठाउँछ नि।
ए त्यहाँ बस, त्यहाँ सुत्छ होला नि त राति।
होइन हौ, त्यो टोइलेटमा काम गर्छ।
है कहाँ काम गर्नुहुन्छ तपाईँ?
शौचालय।
ए हो, कसले जागिर लगाइदिएको?
जागिर होइन, भात खाने बाटो।
जागिर जस्तो त हो नि। ए त्यही त, कसले लगाइदिएको?
कसले लगाइदिएको काम चाहिँ त्यहाँ?
भरते डुमले।
भारते डुमले?
भरते डुमले
नगरपालिकाको यो हो इन्चार्ज हो?
हो।
अनि यो सुन्नुहोस् न, तपाईँको छोरा छोरी नाति नातिना छ भन्नुहुन्छ, कहाँ हुनुहुन्छ? सँगै बस्नुहुन्छ कि तपाईँ किन भाग्नु भएको उहाँदेखि?
मलाई हेर्दै हेर्दैन त म के गरौँ त? 10 धारा दुध मैले खुवाएँ, मैले हुर्काएँ, त्यो थाङ्नालाई थाहा छ, मलाई थाहा छ।
कहाँ हो तपाईँको घर चाहिँ?
सङ्खुवासभा जिल्ला खाँदबारी माने भन्ज्याङ।
यहाँ धरान
कन्ठै रहेछ त हौ सबै त।
35 वर्ष।
तपाईँको छोरा चाहिँ यहाँ धरानमा हुनुहुन्छ कि सङ्खुवासभामा हुनुहुन्छ?
यिनै छ।
तपाईँको हस्बेन्ड, तपाईँको बुढा
6 वर्ष भयो बितेको।
के भएर?
मरेर अब के भएर?
तपाईँको श्रीमान बितेपछि चाहिँ तपाईँलाई
उल्टै गीत गरेर
नहेर्नुहोस् न त। अनि
तर तपाईँले त माया गर्नुहुन्छ नि छोराहरूलाई होइन?
म त आसमानलाई हेर्छु, धरतीलाई हेर्छु, मलाई हेर्छु।
एन्सरहरू यस्तो आउँछ कि होइन?
तपाईँ छुट्टीमा आउनु भएको रहेछ, फेरि तपाईँ जानुपर्छ है त्यहाँ।
30 बनाइदिएन।
जान सक्छु।
जानुपर्छ। यहाँ किन यसरी बस्ने घाम धुलो?
धुवामा त्यहाँ आरामले बस्ने खाने,
अब यहाँ राम्रो नि, यहीँ राम्रो नि, कति राम्रो,
यहीँ राम्रो हो। त्यहाँ चाहिँ नाच्नु दिँदैन, गाउनु दिँदैन।
अबै कति राम्रो देखेको सपनी हेर्दैछु नि झ्यालबाट म पनि लाइछु।
अहिले पनि खानुभएको छ दारू?
खाएको दारू भर्खर उठेर आएको,
ए खानु भएको छैन? अनि खुट्टा त अनि यस्तो यस्तो हिँड्नु हुँदैछ त।
अब खानुहुन्छ यो 5 रुपियाँमा आउँछ
अनि म घुम्नु गएको नि,
होइन, 5 रुपियाँमा आउँछ र दारू।
यसो घुम्नु गएपछि भइहाल्छ नि।
ल धन्यवाद आमा।
तोला चाहिँ केही खानु पाउँदैन, यहाँ दिएको लाग्दै खानु पाउँछ होइन।
दारू चाहिँ कम खानु, धेरै खानु हुँदैन।
रक्सी चाहिँ नखानु ल, रक्सी नखानु।
फोक्सो सबै जान्छ, माथि जान्छ,
माथि जानुलाई त त्यो इन्ट्याम हुन्छ क्या, को जेठो को कान्छो कसैले चिन्दैन।
फेरि आज दिन छैन, भर हुँदैन होइन, को कतिखेर मर्छ होइन।
अनि
बिरामी हुन्छ नि त, बिरामी हुन्छ, साह्रो हुन्छ।
मेरो खेमराज मेरो भाइ हो, मेरो एकादशी वारी जमुना ऊ गइगयो, अब म चाहिँ रहिगयो।
खेमराज गुरुङ गायक वारी जमुना। हजुर
ए तपाईँ खेमराज गुरुङको दिदी?
दिदी हो म,
ए
अघि त तपाईँ राई भनेको होइन?
गुरुङै भन्नुभएको थियो।
राई होइन म गुरुङ हो।
अनि खेमराज गुरुङ त मरेको कति 1-1.5 वर्ष भयो होला होइन कि धेरै भयो?
के 3 वर्ष भयो
4 वर्ष भयो। वारी जमुना पारी जमुना भन्ने
म माथि पिण्डेश्वरी माग्दै थियो, लास आयो हेलिकप्टरमा, मेरो भाइ हो,
हो। त्यो गीत आउँछ तपाईँलाई भाइको?
आउँछ त।
लगाउनु त एकचोटि।
एकादशी बजारैमा, एकादशी बजारैमा खन्के रोटी थलमानीलाई, कसको छोरा कसकी छोरी, कसको छोरा
दिदी चाहिँ हाम्रो श्रद्धेय गायक दाई स्वर्गीय श्री खेमराज गुरुङको
खेमराज गुरुङको दिदी
कसको छोरा कसको छोरी,
पर्यो माया जालमा
दिदी पर्नु हो भन्दै हुनुहुन्छ दिदी चाहिँ।
पर्यो माया जालमा।
होइन, तपाईँको स्वरले नपुग्ने रहेछ हुरुरमा चाहिँ।
हुरुर म बुढी भएँ नि त।
हजुर
तपाईँ अबदेखि रक्सी नखानु, यो मैले खाजा खानु पैसा दिएको है, बुझ्नुभयो?
हुन्छ अब म
कति रुपियाँ थियो?
कति रुपियाँ गर्नु त,
यता भन्दिनँ,
गर्नु आउँछ, गर्नु त आउँछ होला नि।
गर्नु त, गर्नु न,
करोड आउँछ करोड।
गर्नु त। कति रुपियाँ छ? 200 300 करोड रहेछ।
5 बक मेरो छ ल, 5 बक मेरो छ ल,
फाइभ बक। ए ल,
150, 160।
1 करोड 60 लाख हो नि त, 1 करोड 60 लाख होइन?
याद बस यार, this is तपाईँ नगर्नुहोस् मसँग प्यार अरे क्या।
ल खाजा खानु ल गएर। तपाईँ खेमराज गुरुङको दिदी होइन त? अब गएर जाँड रक्सी नखानु है केही पनि।
होइन जाँड खाने होइन,
म राई हो, प्योर राई हो म, गुरुङ जस्तो देखिन्छु?
हौ नेप्टो नेप्टो देखेर त्यसो भने।
नेप्टो नेप्टो त राई पो हुन्छ त अनि।
अनि म चाहिँ
यता हेर्नु त यस्तो ह्यान्डसम राईहरू देख्नु भएको थियो? थियो?
यस्तो ह्यान्डसम चाहिँ मैले देखेको थिइनँ हौ,
हो, यस्तो ह्यान्डसम हुन्छ राईहरू,
फेरि भन्नु त कस्तो के पो भन्नुभयो?
यस्तो ह्यान्डसम राईहरू देखेको छैन नि त।
यस्तो ह्यान्डसम राई देखेकै थिइनँ। लिम्बू जस्तै देख्छ अनि लिम्बूले जिम्बू खान्छ भन्छ,
ए लिम्बूले जिम्बू खान्छ। अनि गुरुङ चाहिँ कति म भन्दा राम्रो राम्रो गुरुङहरू चाहिँ देख्नुभयो ह्यान्डसम?
गुरुङ त आफ्नो जात परिहाल्यो नि त।
ए
ल फाइनली गाइज आजको दोस्रो दिनको यो सिग्नेचर अभियान पनि हामीले सकाइयो। अहिले तपाईँहरूले यता पछाडि देख्न सक्नुहुन्छ सबै खाली भइसक्यो, सबैजना गइसकिसक्यो। अब हामी पनि जानुपर्ने हुन्छ। अब भोलि, हिजो पनि सिग्नेचर गरियो, आज पनि गरियो। भाइ फर्स्ट डे हो हिजो, ए आज गरेको होइन, अब भोलि ए दाइ आराम हुनुहुन्छ।
हजुर आज गऱ्यो, भोलि आइँदैन होला।
यता हाम्रो छिमेकी दाइ पनि आइपुग्नु भएछ। हजुर बिजी अलिअलि किन दाइ?
बिजी हुनुहुन्छ क्या? ल
होइन यहाँनिर हस्ताक्षर अभियान कार्यक्रम थियो कि त्यही भएर यहाँ आएको नि। हुन्छ दाइ।
thank you भाइ।
अब त्यो गाइज आजको लागि चाहिँ यति नै। अब हामी घर जानुपर्ने हुन्छ। अब यहाँ जति बस्यो त्यति अब अँधेरो हुँदै हुँदै जान्छ नि त। सबै ब्यानरहरू उठाइसक्यो, मान्छेहरू सबै हिँडिसक्यो। यहाँ तल चाहिँ धरान रनको मात्रै यो बाँकी छ। त्यो धरान रनको भाइ बहिनीहरू पनि एकछिनमा जान्छ। त्यही हो, अब आज सेकेन्ड डे, भोलि फेरि लास्ट डे पनि म आउँछु, भोलितिर भेटौँ है त गाइज। See you.